लाखे डाँडा पार्कभित्र अहिले चाहिँ खुल्ला जिम पनि सञ्चालनमा आइरहेछ। बिहानमा बेलुकामा के अरे आएर खुल्ला जिममा चाहिँ सबैजना ज्येष्ठ नागरिकहरू लगायत अरू पनि आएर त्यहाँ सहभागी हुनुहुन्छ। र तल्लो पाटमा शौचालय अनि बालमैत्री पार्कको रूपमा नि यसलाई लैजाने भनेर के अरे अनि बाल बालिकाकोहरूको लागि पनि खेल सामग्रीहरू तल्लो पाटमा राखिएको छ भने माथि पाटमा वनलाई संरक्षण गर्दै पार्कको रूपमा व्यवस्थित गरिएको छ र सँगै त्यहाँ मन्दिर पनि रहेको छ। त्यो मन्दिरलाई पनि संरक्षण गरेर अब यो दक्षिणतर्फ रहेको भागहरूलाई पनि संरक्षण गर्ने क्रममा हामी लागिरहेको छौँ। यो चाहिँ अलिकति हाइटमा छ र अब अहिले सार्वजनिक जग्गाहरू बिस्तारै नभइरहेको अवस्थामा चाहिँ यो टोखा नगरपालिका वडा नम्बर 6 मा यो पार्क चाहिँ एउटा महत्त्वपूर्ण रूपमा रहेको छ।
सम्पूर्ण सदस्यहरूको उपस्थितिमा आज नापजाँच भइरहेको छ। वडाको त योजना त छ, यसलाई चाहिँ अझ व्यवस्थित पार्क बनाउने, तर यहाँ चाहिँ यो सिमानामा चाहिँ अलि समस्या आइरहेको हुँदाखेरि हाम्रो वडाको चाहिँ एउटा दायित्व पनि हो सार्वजनिक जग्गा संरक्षण गर्नु। त्यसै अन्तर्गत चाहिँ हामीले चाहिँ यहाँ सर्वप्रथम कति छ यहाँको सार्वजनिक जग्गा छुट्याएर चाहिँ यसलाई अझ व्यवस्थित पार्क बनाएर यहाँ चाहिँ अझ खुल्ला क्षेत्र बनाएर चाहिँ यहाँ चाहिँ हरियाली कायम गर्ने, यहाँ एउटा बालमैत्री पार्क तल छ, अझ त्यसलाई व्यवस्थित गरेर यहाँ चाहिँ प्रतीक्षालय बनाउने भन्ने कुरा छ। त्यो अनुरूप आज चाहिँ नापजाँच भइरहेको छ। वडामा टोखा 6मा चाहिँ बढी नै सार्वजनिक जग्गा रहेको छ। अहिले नापिरहेको चाहिँ हामी यो लाखे डाँडा पार्कमा हो। आज नाप्छौँ, मोटाउन सक्छौँ होला। त्यसभन्दा अगाडि हामीले वडा कार्य भवन अगाडि पनि सार्वजनिक जग्गा छ, त्यहाँ नापजाँच छुट्याइसकेका छौँ भने त्यस्तै गरी यो भगवती मन्दिर ओह्रालोमा पनि हाम्रो सार्वजनिक जग्गा छ, त्यहाँ पनि नापजाँच गरिसकेका छ। अब चाहिँ यो हरिहर मन्दिर क्षेत्रमा चाहिँ बाँकी छ। अब यो नापिसकेपछि त्यसलाई पनि हामीले सार्वजनिक जग्गा नापजाँचलाई निरन्तर दिनेछौँ।
यो चाहिँ पार्कको रूपमा यसको अरू भागहरू निर्माण भइसकेको छ। यो अलिकति यो पार्ट चाहिँ यो दक्षिणपट्टिको पार्ट चाहिँ रेखाङ्कन गर्ने बाँकी थियो, त्यो भएर आज चाहिँ त्यसको रेखाङ्कन गर्ने काम भइरहेछ। त्यसपछि यो खास यो पार्कको रूपमा यो वन पनि हो र यसलाई वनभित्र नै पार्कको रूपमा हामीले विकसित गरे हो। यो चाहिँ अब यो पार्टमा वाल लगाउने मात्रै हो, अरू कुरा त यहाँ पार्कको रूपमा यो सबै भइसकेको छ सम्पूर्ण।
मलाई चाहिँ जहाँसम्म लाग्छ यो सार्वजनिक जग्गाको चाहिँ पहिले नै संरक्षण हुनुपर्ने जस्तो लाग्छ होइन। जब हामी चुनाव जितेर आइसकेपछि चाहिँ हामीले पहल गरेर चाहिँ व्यक्तिले अब सार्वजनिक जग्गालाई चाहिँ आफ्नो व्यक्तिगत बनाएर होइन, बाटोलाई पनि आफ्नो घरको गेट बनाएर चाहिँ धेरै दुरुपयोग गरिरहनु भएको भएर चाहिँ यो सार्वजनिक जग्गालाई चाहिँ संरक्षण गर्नुपर्छ र व्यक्तिलाई पनि हाम्रो यहाँको वडावासीलाई पनि कुनै उहाँहरूलाई पनि समस्या नपर्ने तरिकाले र सार्वजनिक जग्गाको पनि संरक्षण हुने तरिकाले चाहिँ हामी टोखा नगरपालिका वडा नम्बर 6बाट चाहिँ अहिले सार्वजनिक जग्गाको चाहिँ रेखाङ्कन गरिरहेको छौँ।